सर्वदानको नाममा श्रम संस्कृति पार्टीको लुटधन्दा। दार्चुलामा निर्माण गरिएको झोलुंगे पुलमा अनुमानित लागत 48 लाख हुँदा टोटल खर्च 3 गुणाले बढी। दार्चुलामा निर्माण गरेको झोलुंगे पुलको अनुमानित लागत 48 लाख छ भने यसको टोटल खर्च 3 गुणाले बढेको छ। सर्वेक्षण डिजाइन खर्च 4 लाख, धरानबाट दार्चुला जाते आते खर्च 28 लाख, दार्चुला बस्दाको अवधिमा 3 महिना मासुभात खाएको 16 लाख, कुल प्रशासनिक खर्च 84 लाख। यसमा सरकारले दिएको लट्ठा र अन्य सामग्रीहरू समावेश गरिएको छैन भने सर्वदान पनि समावेश गरिएको छैन। यसरी 48 लाखमा बन्ने पुल जनसर्वदानको आश देखाएर विदेशमा बस्ने नेपालीहरूबाट ठूलो रकम असुली अपचलन गर्ने श्रम संस्कृति पार्टीको निर्णय र सिद्धान्तप्रति तपाईँको धारणा के छ? 48 लाखमा बन्ने पुललाई 3 गुणा महँगो बनाएर नेपाली ठग्ने।